साथीहरू नमस्ते। आज पनि मार्केट 7.26 अङ्कले घटेको छ, जुन चाहिँ हामीले हिजो अस्ति नै भनिरहेका थियौँ। अब केही दिन मोनिटरी पोलिसीको रिभ्यू नआउन्जेलसम्म यही रेन्जमा नै बस्छ। अलिकति घट्यो भने नि आत्तिनु परेन होइन। अब केही दिन यो रेन्जमा राखेर सोमबार, मङ्गलबार अथवा आइतबार कुनै दिन अलिकति ब्रेकडाउन दिएर माथितिर लिएर जान सक्छन्। सो यो बेलामा यो कन्सल्टेसन एरियालाई ब्रेकडाउन दियो भने आत्तिनु चाहिँ भएन है। यो एरियासम्म ल्याएर मान्छेले किता खोज्ने होइन, खेलाडीहरूले किता खोज्ने काम पनि गर्छन्। सो अब केही दिन, अब एक हप्तै होला होइन, एक हप्ता चाहिँ अब कम्तीमा पनि हामीले 8-9 गतेसम्म अर्को शुक्रबार मौद्रिक नीतिको समीक्षा आउँछ होला, त्यो बेलासम्म अलिकति धैर्यता गर्ने, राम्रो राम्रो स्टकहरू जुन छन् तिनीहरूलाई बिस्तारै बिस्तारै किन्दै जाने र अहिले छोटो समय खातामा आउने बित्तिकै बेच्ने भन्दा पनि अलि दिन होल्ड गर्छु भन्ने आफ्नो रणनीति बनाउनु भयो भने त्यसले चाहिँ तपाईँहरूलाई राम्रो रिटर्न दिन्छ जस्तो लाग्छ मलाई। र अब भन्नुपर्ने त्यस्तो नयाँ कुराहरू केही छैन, यिनै हुन् जुन दिनैपछि भनिराखेकै छ। सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङ सेक्टरहरू जसलाई सस्तो लिनु छ बिस्तारै किन्दै गर्नुहोस्। डेभलपमेन्ट ब्याङ्क फेरि घटेको छ, घटेको बेलामा राम्रो राम्रो स्टकहरू उठाउँदै गर्नुहोस्। फाइनेन्स सेक्टरलाई एकचोटि राम्रोसँग हेर्नुहोस्, जुनमा पहिला खेलाडी लागेका छैनन् ती स्टकहरू भोल्युम पनि बिस्तारै बिस्तारै घट्दाखेरि कम आएको छ भने बढ्दाखेरि भोल्युम पनि बढेर आएको छ, तर एभरेज भोल्युमभन्दा माथि चाहिँ गइसकेको छैन होइन। सो अब एक दुईवटा अलिकति रिस्क लिएर घटिहाल्यो, त्यस्तो मौद्रिक नीतिमा त्यस्तो नराम्रो समाचार मर्जर सम्बन्धी यस्तो न्युजहरू आयो भने फास्ट निस्किन सक्ने गरी साथीहरूले अलिकति मुभमेन्ट लिएका स्टकहरूमा हेर्न सक्नुहुन्छ है। होटेल घटेको बेलामा लिने हो, अब यो एरियासम्म आउन सक्छ होइन। होटेल धेरै भयो नबढेको पनि, सो होटेलका स्टकहरू तपाईँहरूले हेर्नुहोस्, पहिलादेखि नै भर्खर मुभमेन्ट लिएको छ र फेरि अर्को सपोर्ट जोनमा आइसकेको छ भनेपछि यो किन्ने एउटा राम्रो जोन हुनसक्छ। हाइड्रो पावर घटिरहेको छ, अल टाइम हाईको आसपासबाट करेक्सन आइरहेको छ, तर त्यति राम्रोसँग तल जान मानेको छैन, यही एरियामा स्टेबल भएको छ। अब अलिकति घट्यो भने यो एरियासम्म आउला, तर त्यस्तो आत्तिनु पर्दैन। हाइड्रोका अलिकति मिड क्याप हाई क्यापहरूमा तपाईँहरूले नजर लगाउँदै गर्नु। अब जुन लो क्यापहरू धेरै हाई पुगिसकेका छन् तिनीहरू बढ्ने सम्भावना कम र जुन हाई क्यापहरूतिर पैसा फ्लो हुन्छ, सो त्यो कुराहरूलाई ध्यान दिनु होला। इन्भेस्टमेन्ट सेक्टर बढी नै राखेको छ, तपाईँहरूलाई अस्तिदेखि मैले घटेको बेला लिनुहोस् राम्रो राम्रो स्टकहरू भनेको थिएँ। अब 3 दिनदेखि बढिरहेछ, फेरि घट्छ भने तपाईँहरूलाई यो चाहिँ बाई अपर्च्युनिटी नै हुन्छ। लाइफ इन्सुरेन्स राम्रो जोनमा छ, यहाँ सपोर्ट लिएर केही मासतिर बसिरहेछ, घट्छ भने तपाईँहरूलाई इन्सुरेन्सहरू पनि बाई अपर्च्युनिटी हुनसक्छ। म्यानुफ्याक्चरिङ राम्रो जोनमा आएको छ होइन, यो जोनमा म्यानुफ्याक्चरिङ एकदम राम्रो बनाएर गएको छ। अब यो एरियाबाट फर्किन्छ न होला, फेरि सपोर्टको जोनमा आएको छ भनेपछि यसका राम्रा राम्रा स्टकहरू हेर्दै गर्नुहोस्। आत्तिनु चाहिँ भएन, अब घट्यो भनेर मार्केटै घटिरहेछ होइन, यस्तो स्टकहरू एकुमुलेसन भइरहेछन्, पछि बढ्दाखेरि माथि फास्ट जान्छन्। सो घट्दाखेरि आफ्नो बाइङ चाहिँ बढाउँछु भनेर एकैचोटि भन्दा पनि आज अलिकति भोलि अलिकति गरेर लिनुहोस् भनिरहेको छु, त्यही गर्नुभयो भने राम्रो हुन्छ। माइक्रो फाइनेन्स आज फेरि ग्रिन क्यान्डल बनेको छ, राम्रो कुरा हो, यो लेभलभन्दा तल जान मानि नै रहेको छैन होइन। तपाईँहरूलाई राम्रो स्टकहरू जुन मिड क्यापहरू अलिअलि चल्लान् जस्तो लागिरहेको छ मलाई, त्यो एकुमुलेसन भएका स्टकहरू तपाईँहरूले हेर्नुहोला। नन लाइफ राम्रो जोनमा आइरहेछ, फेरि सपोर्टको जोनमा आइरहेछ होइन। सो यो एरियासम्म अब भिजिट गर्न सक्छ, आउँछ भने तपाईँहरूले बाई अपर्च्युनिटीको रूपमा हेर्नुहोला। राम्रो घटिसकेको छ होइन, यो करेक्सनलाई चाहिँ तपाईँहरूले सदुपयोग गर्नुहोला। छिटो भन्दा नि अलिकति 15-20 दिन एक महिना होल्ड गर्छु भन्ने हिसाबले लिनुभयो भने तपाईँहरूले राम्रो र्याली देख्न सक्नुहुनेछ। अदर सेक्टर किन्दै गर्नुहोस् बिस्तारै, राम्रो राम्रो स्टकहरू घट्न मानिरहेको छैन होइन, बिस्तारै एउटै रेन्जमा बसिरहेछ। यो यसले त आफ्नो अल्लो लोको आसपास नै आएको छैन, यो एरियासम्म आउँछ भने झन् राम्रो कुरा भयो होइन। किन्नेहरूका लागि जोसँग छ उहाँहरूलाई अलिकति प्यानिकनेस फिल हुन्छ, तर यतिखेर बेचेर भाग्ने भन्दा नि होल्ड गर्नु, थप्नु छ भने बरु बिस्तारै थप्दै गर्ने। ट्रेडिङ सेक्टर घटिरहेछ, त्यति राम्रो छैन। नयाँ बाइकको लागि अहिले नहेर्नुहोस् भनेको छु तत्कालै होइन, केही समय कुर्नुहोस्। यो कन्सल्टेसन एरियाभन्दा माथि क्लोजिङ दिएर माथि कारोबार हुन थालेपछि मात्र गर्ने होइन। घट्छ भने साथीहरूसँग जो जोसँग छ होल्डिङ विचार गर्नु होला होइन। तर यो पनि एक दिन बढ्यो भने माथि गइहाल्छ, त्यति आत्तिहाल्नुपर्ने चाहिँ ऊ छैन। यतापट्टि पनि सपोर्ट जोनमै आइसकेको छ भनेपछि धेरै घट्ने चान्स चाहिँ एकदम कम छ। यति नै कुरा गरेँ। भोलि साथीहरूलाई म शनिबार, भोलिभन्दा शनिबार बेलुका ब्याङ्कको र केही फाइनेन्स राम्रो देखेँ भने एक दुईवटा फाइनेन्सको थप स्क्रिप्टहरू तपाईँहरूलाई वाच लिस्टको रूपमा लिएर आइदिन्छु। जो साथीहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। हाम्रो टिकटक एकाउन्टमा फलो गर्नुभएको छैन भने पनि हाम्रो बायोमा टिकटकको लिङ्क छ, गएर भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।